रिजल्ट दिने काम चाहिँ पहिलो काम चाहिँ टिचरहरूकै हो हैन। दोस्रो कुरा चाहिँ अब होमली इन्भाइरोमेन्ट के छ विद्यार्थीहरूको भन्ने कुरा पनि हो। र अहिले हामीले यो वर्ष विगत वर्षहरूमा नि हाम्रो अहिले राम्रो भयो भन्दै गर्दा विगत वर्षको चाहिँ नराम्रो भन्ने चाहिँ होइन हैन। विगत वर्षको नि हाम्रो एकदमै राम्रो एक्सलेन्ट रिजल्ट हो। मैले अगाडि भनिसकेँ, हामी हेर्दै जाने हो भने first second third, first second third जिल्लादेखि नगरपालिकाको उसमा हाम्रो रिजल्ट चाहिँ अगाडि नै छ। हुँदै गर्दा अहिले 4GP आयो, 12मा त्यति धेरै विद्यार्थी हुँदाखेरि पनि रिजल्ट राम्रो आयो भन्ने हिसाबले त्यो त पहिलो कुरा चाहिँ त एकदमै यसको श्रेय त टिचरहरू नै हो। हामीले चाहिँ एकदमै अब्बल टिचरहरू हुनुहुन्छ। सँगसँगै के गर्यौँ भने उहाँहरूलाई रिजल्ट दिने काम तपाईँहरूकै हो र कसरी जानुपर्छ तपाईँहरू जानुपर्छ भने उहाँलाई विगतका वर्षहरूमा भन्दा अहिले हामीले अलि बढी फ्री छोड्यौँ है। तपाईँहरूले नै प्लानिङ गर्ने हो, हामीले चाहिँ रिजल्टको चाहिँ अपेक्षा गर्छौँ र तपाईँहरूले चाहिँ रिजल्ट दिने कुरामा कम्प्रोमाइज नगर्नुहोस्। अरू सुविधाहरू अरू सजिलो विद्यालयले व्यवस्थापनले तपाईँहरूलाई के गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले उहाँहरूलाई चाहिँ टिचरहरूलाई चाहिँ एउटा त्यो खालको चाहिँ मोटिभेसन गऱ्यौँ र सँगसँगै कमजोर विद्यार्थीहरूको अवस्था के छ र उहाँहरूको चाहिँ प्यारेन्ट्सलाई चाहिँ बोलाएर एउटा स्ट्राटेजी बनाएर जाउँ है भन्ने हिसाबले हामीले अरू 10 कक्षाभन्दा तलको विद्यालयमा यो काम विद्यार्थीहरूमा विगतका वर्षहरूमा नि गर्ने गरेका थियौँ हैन। अहिले चाहिँ हामीले 11-12 को चाहिँ अभिभावकहरूलाई नि बोलाएर यो कुराहरूलाई चाहिँ अगाडि बढायौँ। त्यसले गर्दा पनि यो रिजल्ट चाहिँ अलिक राम्रो 11-12 को आउनलाई चाहिँ सपोर्ट गरेको कुराहरू चाहिँ म्यानेजमेन्ट गऱ्यौँ र जसले गर्दाखेरि उहाँहरूका रिजल्ट ल्याउन पनि सजिलो भयो। अनि अर्को कुरा सँगसँगै के गर्यौँ भने अब कतिपय विद्यार्थीहरूको उसको चाहिँ मनोविज्ञान बुझेर ट्रिट गर्ने कुराहरू पनि टिचरहरूले चाहिँ गर्नुभयो। क्लासमा चाहिँ उसले बुझिराखेको हुन्छ, पछि लेख्न सक्दैन भन्ने खालको केही विद्यार्थीहरू त्यो खालको कुराहरू पनि आएको थियो। आउँदै गर्दा उहाँहरूलाई पर्सनल्ली ट्रिट चाहिँ टिचरहरूले गर्नुभयो। अब अर्को कुरा के छ भन्नुहुन्छ भने मैले देखेको +2 को टिचरहरू प्रायः जसो चाहिँ आउने पढाउने जाने गर्नुहुन्छ होइन। उहाँहरू चाहिँ किनभने पिरियड सिस्टम पिरियड बेसमा हो। अब तपाईँको चाहिँ अरू 10 क्लाससम्मको टिचरहरू भनेको चाहिँ फुल टाइम टिचर भनेर चाहिँ काम गर्नु आउँछ। त्यो गर्दै गर्दा पनि हामीले उहाँहरूलाई चाहिँ एउटा एडिसनल रिक्वेस्ट के गर्यो भने अब चाहिँ यो हामीले चाहिँ हामी पार्ट टाइम टिचर हो, हामीले पढाएर जाने हो भन्ने मात्रै नगरेर विद्यार्थीप्रति अलि रिस्पोन्सिबल तपाईँहरू भइदिनु पऱ्यो है। त्यो हुँदै गर्दाखेरि विद्यालय पनि अगाडि आउँछ, तपाईँहरूको पनि इज्जत बढ्ने कुरा हो, रिजल्ट बढ्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ उहाँहरूलाई त्यो खालको कुरा गऱ्यौँ र त्यो कुराहरूलाई टिचरहरूले एकदमै इजिली लिनुभयो, सहज तरिकाले लिनुभयो र त्यही अनुसारले ट्रिट गर्नुभयो, जसले गर्दाखेरि हाम्रो रिजल्ट चाहिँ राम्रो चाहिँ सँगसँगै उहाँहरूको अभिभावकहरूलाई पनि बोलाएर चाहिँ यो चाहिँ अवस्था भन्ने कुराले उहाँहरूलाई जानकारी गराउने र त्यो अनुसारको प्लानिङ गर्यो। अभिभावकहरूसँग नि बसेर त्यही अनुसारको प्लानिङ गर्यो। मेरो बच्चा कमजोर छ, तपाईँको बच्चा यस्तो कमजोर छ, यसलाई यसो गर्नु पऱ्यो भन्दै गर्दा उहाँले ओके ल गो अहेड भन्नुभयो र न हामी रिजल्ट दिन सफल भयो। होइन ठिकै छ पढेकै छ नि त भन्नुभएको भए, उहाँहरूले डिफेन्स लिन थाल्नुभएको भए त हामीलाई पनि गाह्रो हुन्थ्यो होला नि त। त्यो भएको भएर तिनटै पक्षको चाहिँ यहाँ अलिकति कम्बिनेसन चाहिँ राम्रो भयो भन्ने छ।